नमस्कार, म टंक पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा समसामयिक राजनीतिक विषयमै केन्द्रित हुन्छौँ। खास गरी हामी कहाँ गणतन्त्र आइसकेपछि, राजनीतिक परिवर्तन भइसकेपछि जनताले थप अपेक्षा सुशासनको बारेमा, भ्रष्टाचार अन्त्यको बारेमा, दण्डहीनता अन्त्यको लगायतका विषयमा स्वाभाविक रूपमा अपेक्षा गर्छन्। त्यो अपेक्षा कति पुरा भएको छ? त्यो अपेक्षा पुरा जति हुनुपर्थ्यो त्यति पनि नभएको कारणले जनतामा अलि बढी निराशा, विकल्प खोज्ने स्थिति पनि बनेको छ। किन यस्तो भइरहेको छ? राजनीतिक दलहरू जसले सङ्घर्ष गरेर, त्याग गरेर नेतृत्वमा पुगेका छन्, सत्ता सञ्चालन गरेका छन्, अनुभवको कमी छैन, तर व्यवहारमा परिवर्तन भएको छैन, यस्तो प्रश्न पनि छ। यिनै विषयमा अब कसरी हामी अगाडि बढ्न सक्छौँ? देश सधैँ सङ्क्रमणकालीन भनेर त हुँदैन, सधैँ सङ्क्रमणकालीन अवस्था भनेर चित्त बुझाउने अवस्था हुँदैन। मान्छेले विकल्प खोज्छ। अब कसरी जाने त जस्ता विषयमा केन्द्रित भएर हामी आजको बहस गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक, कानुनविद एस के तिमिल्सिना। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ हालचाल?
यही देशकै बारेमा चिन्तन मनन, कुराकानी, विश्लेषण यस्तै चल्दैछ।
त्यही त, तपाईँ अब राजनीतिक चिन्तक, विश्लेषक, खरो विश्लेषण गर्नुहुन्छ। कहिलेकाहीँ यो खरो विश्लेषण गर्दा त्रास, भय, धम्की हुने गरेको छैन?
छैन, मलाई कुनै किसिमको थ्रेट आएको छैन, धम्की आएको छैन आजको मितिसम्म छैन।
छैन।
अब मान्छेहरूले धेरैले भन्छन् धम्की आयो, यस्तो आयो, त्यस्तो आयो भन्छन्। म एकदम खरो बोल्ने, खरो अर्थात् जस्ताको तस्तै बोल्छु। मैले अब्जेक्टिभ भएर तथ्यको आधारमा, प्रमाणको आधारमा, कानुनका संविधानका धाराहरूको आधारमा, त्यस आधारमा वस्तुगत विश्लेषण गर्ने हो। मैले जथाभावी चाहिँ व्यक्तिमा प्रवेश गरेर व्यक्तिका चरित्र हत्या सम्बन्धी कुरा मैले गर्दै गर्दिनँ। र यी तथ्यगत कुरामा राजनीतिक प्रणालीको विषयमा, गणतन्त्रको विषयमा, सङ्घीयताको विषयमा, धर्मनिरपेक्षताको विषयमा, लोकतन्त्र प्रजातन्त्रको विषयमा, यिनै विषयहरूमा के त्रुटि छ भन्ने विषयमा मैले स्पष्ट कुरा राख्छु। अब यो खरो नै भन्नुहुन्छ साथीहरूले, खरो भयो कि के भयो, तर मैले जस्ताको तस्तै नलुकाइकन राख्ने प्रयास गर्छु।
संविधान सभाले संविधान बनाउँदा जनताका हरेक विषय समेट्न खोज्यो। यसो हेर्दा राजनीतिक दलको घोषणापत्र जस्तो पनि देखिन्छ। सबै कुरो संविधानमा लेखिँदैन, तर लेखिएको छ। धेरै लेखिएको कारणले पनि जनतामा बढी अपेक्षा भयो, संविधान अनुसार कार्यान्वयन भएन भन्ने कुरा हो कि?
ठिक छ, विषयमा हामी प्रवेश गऱ्यौँ। संविधानमा धेरैभन्दा धेरै कुराहरू, खास गरी संविधानमा लेख्ने चाहिँ शक्तिको, राज्यका अङ्गहरूको बिचमा शक्तिको बाँडफाँडको विषय एउटा हुन्छ, शक्तिको बाँडफाँडको विषय एउटा हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बिचमा शक्तिको बाँडफाँडको एउटा विषय हुन्छ भने अर्को सरकार र नागरिकको बिचमा शक्तिको आदान प्रदान बाँडफाँडको विषय, दुईटा विषय हुन्छ संविधानमा। मूल रूपमा एकातिर राज्य हुन्छ, अर्कोतिर नागरिक हुन्छन्, अनि फेरि राज्यको सरकार हुन्छ, सरकारका अङ्गहरूको बिचमा शक्तिको बाँडफाँड को विषय हुन्छ। मूल रूपमा संविधानमा हुने विषय यति नै हो। तर डिटेलमा लेख्दाखेरि नै त्यसमा असर पर्ने कुरा त के होइन। जस्तो मौलिक अधिकारहरू ज्यादै यो सरकारले यही अब आर्थिक अवस्थामा रहेर, मुलुकको आर्थिक अवस्था जुन छ त्यही आर्थिक अवस्थामा टेकेर ती जुन मौलिक अधिकारहरू 31वटा मौलिक अधिकारहरू संविधानमा उल्लेख छन्, ती मौलिक अधिकारहरूको चाहिँ त्यो डिमान्ड पुरा गर्न सक्ने अवस्था सरकारको छैन। त्यहाँ धेरै लेखियो। राज्यका निर्देशक सिद्धान्तहरू हुन त त्यो बाध्यकारी हुँदैन सरकार पालना गर्नको लागि, त्यही नै उल्लेख गरेको छ, त्यहाँ पनि धेरै छ। त अरू त्यो कुरा भन्दाखेरि पनि संविधानमा एक प्रकारको त्रुटि छ, एक प्रकारको त्रुटि छ। तर त्यो संविधानमा त्रुटि हुनु एउटा विषय हो, तर मुलुक कता गइराखेको छ आज? मुलुक यही संविधान बमोजिम मुलुकको शासन चल्दा मुलुक कुन बाटोमा गएको छ भन्ने कुरा चाहिँ मूल कुरा हो।
जस्तो राजनीतिक परिवर्तनहरू भए, ती राजनीतिक परिवर्तनले अर्थात् यो शासन प्रणालीले मुलुकलाई समृद्धिमा लानुपर्ने, अर्थात् समृद्धिमा लाँदाखेरि उत्पादनमूलक उद्योग धन्दा कल कारखाना उत्पादन गर्नुपर्ने मुलुकमा नागरिकको लागि या यहाँ उत्पादन गरेर विदेशमा बेच्नको लागि, त्यसले रोजगारी सिर्जना गर्छ। हाम्रो सरकारले समृद्धिमा लान सकेनन्। 30-34 वर्षदेखि जुन लोकतन्त्रको लागि आन्दोलन भएर आयौँ हामी, 30-34 वर्ष भयो, यसपछि हामी समृद्धिमा मुलुक जानै सकेन।
त्यही त परिवर्तनपछि, राजनीतिक परिवर्तनपछि, संविधान बनेपछि जनताका लागि राज्य समृद्धितर्फ उन्मुख हुन अझै सकेन। किन?
सकेन। मूल कुरा चाहिँ यसको चाहिँ हामीले 47 सालकै संविधानदेखि आएर हेर्ने भने मूल कुरा चाहिँ मुलुकको कार्यकारी अधिकार कसले प्रयोग गर्छ त प्रधानमन्त्रीले प्रयोग गर्छन्, मन्त्री परिषदले प्रयोग गर्छ, मन्त्री परिषदको हिड त प्रधानमन्त्री नै हो। यो 34 वर्षको बिचमा 47 सालदेखि अहिले आएसम्म आएर हेर्दा 34 वर्षको बिचमा 30वटा सरकार परिवर्तन भएछन्। व्यक्ति 5-7 जना छन् प्रधानमन्त्री हुने व्यक्ति चाहिँ, तर एउटा सरकार आउँछ एक वर्षमा। सुरुमा गिरिजाप्रसाद कोइरालाको 3-3.5 वर्ष चल्यो, केही समय अगाडि केपी शर्मा ओलीको 3-3.5 वर्ष चल्यो। अब त्यसलाई अलग गरिदिने हो भने त अरू सरकार त एक वर्ष पनि चलेका छैनन्। त मुलुकको कार्यकारी सबै अधिकार प्रयोग गर्ने सरकार प्रधानमन्त्रीले एक वर्ष पनि काम गर्न पाउँदैन। अर्थात् नियुक्ति भइसकेपछि 30-40 दिन त अलमलमै बित्छ, अलमलमै बित्छ। उतातिर पद छोड्नुभन्दा 3-4-5 महिना अगाडिदेखि टेन्सन सुरु भइसकेको हुन्छ। भनेपछि एउटा प्रधानमन्त्रीले 6 महिना पनि काम गर्न पाउँदैन हाम्रो मुलुकमा भनेपछि, अनि त्यो 6 महिना पनि काम गर्न नपाउने प्रधानमन्त्री हुने प्रणाली हाम्रो मुलुकको संविधानले परिकल्पना गरेको छ भने अनि त्यहाँ त्यो शासन व्यवस्थामा कसरी शान्ति हुन्छ? शान्ति नभए कसरी शासनमा स्थिरता हुँदैन, शासनमा स्थिरता नभएपछि शान्ति हुँदैन, शान्ति नभएपछि समृद्धिमा जान सकिँदैन। अनि अर्को कुरा चाहिँ फेरि शासनमा स्थिरता भएन भने अनि त्यो करप्सनको मूल कारण चाहिँ पहिलाएर जाँदाखेरि शासनमा स्थिरता भएन भने त्यो अस्थिर सरकारले, सर्ट टर्म सरकारले, छोटो अवधिको सरकार करप्सनमा लिप्त हुन्छ। किन अर्कोचोटि आउनु पर्यो, अर्कोचोटि आउनको लागि उसले चाहिँ आर्थिक सङ्कलन गर्नु पर्यो। आर्थिक सङ्कलन भनेको भ्रष्टाचार हो। मूल कुरा चाहिँ हाम्रो संविधानको धारा 76मा, अरू पनि थुप्रै छन् त्रुटिहरू, तर मूल कुरा संविधानको धारा 76मा गएर रोकिएको छ। अनि त्यो धारा 76मा बहुमतको सरकार बनाउनु पर्ने प्रावधान छ। अर्थात् एउटा पार्टीले बहुमत प्राप्त गर्न सकेन भने अरू पार्टीलाई जोडेर सरकार बनाउनु पर्छ। अनि संविधानको धारा 84मा प्रतिनिधि सभाको गठन हुने जुन प्रक्रिया छ, त्यो गठन हुने प्रक्रिया बमोजिम हेर्दाखेरि त कुनै पनि पार्टीले बहुमत प्राप्त गर्नै सक्दैन। उतातिर बहुमत प्राप्त गर्न नसक्ने प्रणाली छ प्रतिनिधि सभाको गठन हुँदा, यता बहुमतको सरकार बनाउनु पर्छ भनेपछि एक आपसमा अन्तर्विरोध भयो नि सर। हामी
संविधान नै त्रुटिपूर्ण रह्यो।
संविधानमा त्रुटि छ सर, त्यो त्रुटि 46 सालको 47 सालको संविधानमा पनि थियो, 63 सालको संविधानमा पनि थियो र अहिलेको नेपालको संविधान 2072मा पनि त्यो सरकार गठनको सन्दर्भमा त्यो त्रुटि छ। त्यो सरकार गठनको कुरा चाहिँ फेरि प्रतिनिधि सभाको गठनसँग पनि जोडिन्छ। अहिले हामीले हेरौँ न, 48 सालमा चुनाव भयो, 51मा चुनाव भयो, 56मा चुनाव भयो, 64मा भयो, 70मा भयो, 74मा भयो, 79 सालमा यति चुनाव हुँदाखेरि जम्मा दुई पटक बहुमत आयो, 48मा र 56मा दुई पटक मात्रै बहुमत आएको छ। त्योभन्दा यता बहुमत आउनै सकेको छैन। 64भन्दा यता त बहुमत आउनै सकेन। 64को चुनावमा प्रत्यक्षतर्फ माओवादी पार्टीले 50% भोट ल्याएको थियो, 240 भोट सिटमा 120 सिट ल्याएको थियो संविधान सभामा। त्यसैले व्यवस्थापिकाको काम पनि गर्थ्यो, अर्थात् त्यहीँबाट प्रधानमन्त्री निर्वाचन हुने प्रणाली थियो। त्यहाँ एक सिट मात्रै पुगेको थिएन माओवादीको बहुमतको लागि। तर फेरि अब त्यसमा समानुपातिक जोडिसकेपछि त माओवादीको त थुप्रै सिट पुगेन, 60, 70, 80 सिट नै पुगेन माओवादीलाई सरकार गठनको लागि। भनेपछि समानुपातिक प्रणालीले असहयोग गर्छ बहुमत पुर्याउनको लागि। 74को कुरा गर्नुहुन्छ भने केपी शर्मा ओली नेकपा एमालेको 80 सिट आएको थियो प्रत्यक्षतर्फ त्यहाँ 3 सिट मात्रै पुगेको थिएन सरकार बनाउनको लागि, स्थिर सरकारको लागि। तर समानुपातिक जोडिसकेपछि 17 सिट कम भयो, त्यहाँ पनि स्थिर सरकार हुन सकेन। अर्थात् त्यसको त यो सबै मैले विश्लेषण गरेको छु, यसको मात्रै होइन, 64को, 70को, 74को, 79को अनि यो प्रदेशहरूको गर्दाखेरि समानुपातिक प्रणाली सहितको अहिले हामीले 20वटा इलेक्सन हेर्न सक्छौँ। यो 20वटा इलेक्सन हेर्दाखेरि जति प्रत्यक्षतर्फ दलहरूले जति सिट ल्याएका छन् समानुपातिकमा जोडिसकेपछि त्यो प्राप्त गरेको पर्सेन्टेज घट्छ, बहुमत पुगेको पनि घटेको छ प्रदेश सरकारमा। प्रदेश सरकारमा को हेर्दाखेरि 74 र 79को हेर्दाखेरि प्रत्यक्षतर्फ बहुमत पुगेको छ, तर समानुपातिक जोडिसकेपछि बहुमतभन्दा तल झरेको छ।
यसको अर्थ निर्वाचन प्रणाली ठिक भएन। निर्वाचन प्रणाली ठिक नभएपछि बहुमत कसैले पनि ल्याउन सक्ने भएन। बहुमत कसैले पनि ल्याउन नसक्ने भएपछि हङ पार्लियामेन्ट भयो। हङ पार्लियामेन्ट भइसकेपछि धेरै लामो समयसम्म सरकार चल्ने सक्ने अवस्था भएन।
शासन भएन,
सरकार चल्न नसक्ने अवस्था भएपछि छोटो समयमा सरकार चल्ने हुँदाखेरि छोटो समयमा त आफूले पनि आर्थिक सङ्कलन गर्न पर्यो भनेर अनि भ्रष्टाचार त्यसबाट विकसित भएको हो त।
फेरि अर्को चुनाव लड्नको तयारी गर्नुपर्छ। त्यसबाट सर जग नै मूल जरो नै यहीँ छ भ्रष्टाचारको। भ्रष्टाचार विकसित यसरी हुन्छ। अर्थात् एउटा प्रधानमन्त्रीले 5 वर्षसम्म निर्बाध रूपमा काम गर्न पाउने हो भने त उसले काम गरेर देखाउन सक्छ नि त। एउटा ठुलै
एकै वर्ष सञ्चालन गर्दा पनि त भ्रष्टाचार नगर्न त पाइन्छ नि, इमान्दार हुन त पाइन्छ नि।
सर यो त तपाईँको कुरा रङ छैन, यो कुरा चाहिँ यो कुरालाई, यो प्रश्नलाई गलत भन्न मिल्दैन। त त्यो गर्न पाइन्छ नि, तर फेरि अर्कोचोटि आउनु पर्यो। कार्यकर्ताहरू हुन्छन्, मान्यहरू हुन्छन्, अरू मान्छेहरू हुन्छन्, अनिखेर अब फेरि चुनावमा जानुपर्ने हुन्छ। चुनावमा जानको लागि कार्यकर्ता पाल्नको लागि अरू केही डेलिभरी दिन सकिँदैन भने अनि के गर्ने त भन्दा भ्रष्टाचार गर्ने। अब यी नै पार्टीहरूका हेरौँ न, ठुला पार्टीहरूका नेपाली काङ्ग्रेस, एमाले अनि माओवादी पार्टीका लाखौँ कार्यकर्ताहरू छन्। ती लाखौँ कार्यकर्ताहरूको रोजगारी छैन, उनीहरूले कुनै उद्योग धन्दा पनि व्यवसाय पनि गरेका छैनन्, तर तिनीहरू ठाँटले बसिरहेका छन् भने उनीहरूको आम्दानीको स्रोत के हो त? अब आम्दानीको स्रोत त भ्रष्टाचार नै हो। त्यो कि नेताले गरेर दिन्छन् कि आफै गर्छन्।
मुलुक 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 गरिब, व्यक्ति धनी, त्यही
अब मुलुक एकातिर गरिब भइरहेको छ। मुलुक कसरी गरिब भइरहेको छ भन्नुहुन्छ भने अब अहिले आएर यो मुलुकको चाहिँ साधारण खर्च हेरौँ, अर्थात् साधारण खर्च र विकास खर्च हेर्दा विकास खर्च न्यून भइसक्यो, साधारण खर्च पनि यो देशको राजस्वले धान्न छोडिसक्यो। चर्को कर प्रणाली छ अहिले। तुलनात्मक रूपमा हेरेर आउँदाखेरि 46-47देखि अहिलेसम्म हेरेर आउँदा अहिले कर प्रणाली चर्को छ, तिरेरै नसकिने प्रकारको कर लागू गरेको छ। त्यस्तो कर प्रणाली लागू गर्दाखेरि पनि सरकारले अब निजामती प्रशासनलाई, सेनालाई, प्रहरीलाई तलब खुवाउन सक्ने अवस्था पनि छैन। भनेपछि यो नाजुक अवस्था कस्तो भयो? एकातिर नेताहरू धनी भएर गएका छन्, नेपालका नेताहरूको कुरा गरौँ, नेताहरूले समृद्धि प्राप्त गरेका छन् यही प्रणालीभित्र, तर सरकार किन गरिब भयो? सरकारको आम्दानी किन घट्यो? रोजगारी सिर्जना हुन किन सकेको छैन? यो आर्थिक दुरवस्था किन भयो भन्ने त मूल प्रश्न हो नि। जनतालाई त चाहिने, जनतालाई त रोजगारी चाहियो, जनतालाई समृद्धि चाहियो भने जनतालाई रोजगारी चाहियो। सरकारले जनतालाई रोजगारी दियोस् न, जनतालाई अरू केही पनि चाहिँदैन। यी अरू अनेक किसिमका स्वतन्त्रता आदि इत्यादि सुविधा भन्ने कुरै केही छैन। आरामले रोजगारी दियोस् त सरकारले। कतारमा पाउने रोजगारी, दुबईमा पाउने रोजगारी, साउदीमा पाउने, मलेसियामा पाउने रोजगारी, युरोपको कुरा छोडौँ, यी खाडी मुलुकमा पाउने रोजगारी बराबरको तलब यहीँ पाउने हो भने त नेपालीहरू आज पचासौँ लाख नेपाली किन विदेश हुनु पर्थ्यो रोजगारीको लागि? सरकारले डेलिभरी दिनुपर्ने त त्यो। आज बालुवै बालुवा भएका मुलुकहरू सम्पन्न भएर गएका छन्। यो हिमालय हिमाल, पहाडै पहाड, यति धेरै प्राकृतिक स्रोत र सम्पदा भएको मुलुक हामी किन गरिब भयौँ भन्दाखेरि मुलुकको शासन अस्थिर छ। मूल कुरा त्यहाँनिर खोज्नुपर्छ। त्यो मुलुक शासनको शासन अस्थिर भइसकेपछि हामी समृद्धिमा जान सकेनौँ। एउटा कुरा
शासन अस्थिर बनाउने पनि त तिनै व्यक्ति हुन् नि।
तिनै व्यक्ति हुन्। एउटा स्थिर शासन पाएको थियो 48 सालमा, व्यक्तिको कुरा पनि यहाँनिर छोड्न चाहिँ मिल्दैन। 48 सालमा स्थिर शासन पाएको थियो, नेपाली काङ्ग्रेसले बहुमत पाएको थियो, 56मा पनि नेपाली काङ्ग्रेसले त्यो बहुमत पाएको थियो, तर उनीहरूले त्यसको सदुपयोग गर्न सकेनन्। अर्थात् यो देशमा राजनीति गर्ने मानिसहरू जो सङ्घर्ष गरेर आएका छन् तिनीहरूमा यो देश कसरी बनाउने भन्ने दूरदृष्टिको अभाव थियो। उनीहरूले केवल डेमोक्रेसी मात्रै जाने, डेमोक्रेसी मात्रै बुझे, तर एउटा साधन मात्रै हो, जानुपर्ने चाहिँ अर्कोतिर है, हामी जानुपर्ने चाहिँ समृद्धितिर है, जानुपर्ने चाहिँ विकासतिर है, जानुपर्ने चाहिँ सुशासनतिर है, जानुपर्ने चाहिँ शान्तितिर है, जानुपर्ने कानुनको शासनतिर है, जानुपर्ने चाहिँ न्याय व्यवस्थातिर, सबल न्याय व्यवस्थातिर जानुपर्ने भन्ने कुरा उनीहरूले बुझ्नुपर्ने। तर दुर्भाग्य हामीले त्यो बुझ्ने, देशलाई बुझ्ने, जनतालाई बुझ्ने, देशको समृद्धिलाई बुझ्ने अनि त्याग र तपस्या भएको नेता पाउनै सकेनौँ। जस्तो 56 सालमा कृष्णप्रसाद भट्टराईलाई प्रोजेक्ट गरेर नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरिसकेपछि फेरि त्यहाँ गिरिजाप्रसाद कोइरालाले डिस्टर्ब गर्नु हुँदैन थियो नि त। डिस्टर्ब गरेर 9-10 महिनाभन्दा चल्नै दिएनन् कृष्णप्रसाद भट्टराईको सरकार। भनेपछि व्यक्तिमा पनि, यही प्रणालीमा पनि व्यक्तिभित्र पनि त्रुटि छ। एउटा सरकार आफैले ढाले, गिरिजाप्रसाद कोइरालाले बहुमत प्राप्त गरेको सरकार पार्टीकै कार्यकर्ता मिलाउन सकेनन् हो। फेरि 56मा कृष्ण बहुमत आउने अवस्था थिएन, कृष्णप्रसादलाई देखाएर बहुमत ल्याए, फेरि त्यो पनि ढाले भनिसकेपछि एउटा त संविधानमा सरकार ढाल्न पाउने र बनाउन पाउने जुन सुविधा छ त्यो एउटा त्रुटि भयो। अर्को कुरा त त्यो नेतृत्वमा पनि त्रुटि देखियो, चलाउन पनि सकेन। 74 पछिको केपी शर्मा ओलीको सरकारले पनि राम्रै सुविधा पाएको थियो, झन्डै 2/3 थियो, दुईवटा पार्टी मिलाइसकेपछि, तर त्यो पनि मिलाउन सकेनन्।
झन्डै दुई तिहाईको थियो नि।
तर त्यो मिलाउन नसक्दा नसक्दै पनि एउटा व्यक्तिले सरकार चलाउन किन नपाउने त भन्दाखेरि फेरि संविधानले त्यो सुविधा दिँदैन, जबरजस्ती चलाउनु पनि सुविधा दिँदैन। भनेपछि यहाँ व्यक्तिमा पनि त्रुटि छ, संविधानमा पनि त्रुटि छ। तर व्यक्तिहरू अन्ततोगत कता के मार्फत हिँड्नुपर्छ त? लिक रोड चाहिँ के हो त भन्दा संविधानै हो। संविधानमा त्रुटि भएको कारणले गर्दा त्यसको फाइदा उठाएर देशी विदेशी शक्तिहरूले चलखेल गरे, नेपालको सरकार स्थिर हुन सकेन। स्थिर नभएपछि त
अब देशी विदेशीहरूले चलखेल गर्ने त जहाँ लुपोल छ, जहाँ कमजोर देखिन्छ चलखेल गर्ने नै भए। देशी विदेशीलाई चलखेल गर्न नदिनका लागि त यिनी राजनीतिक दलहरू एक भएर देशलाई साँच्चै समृद्धितर्फ लान्छौँ भनेर भन्ने हो भने त उसको केही लाग्थ्यो विदेशीको?
लाग्दैन, विदेशीको केही लाग्दैन। तर दुर्भाग्य के भयो भन्नुहुन्छ भनेदेखि विदेशीकै चलखेलले, विदेशीको चलखेल एकातिर छ भने अर्कोतिर नेपालका नेताहरूमा चाहिँ त्यागको भावना भएन। हामी यति वर्ष जेल बस्यौँ, यो सङ्घर्ष गऱ्यौँ, यत्रो त्याग तपस्या गऱ्यौँ भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ, तर त्यसको चाहिँ बेनिफिट चाहिँ मैले लिनुपर्छ। मैले यति वर्ष जेल बसेको कारणले, मैले यति सङ्घर्ष गरेको कारणले, मैले यो विद्रोह गरेको कारणले गर्दाखेरि यो डेमोक्रेसी मेरो लागि हो, यो डेमोक्रेसी मेरो दलको लागि हो, यो जनताको लागि होइन भन्ने उनीहरूको भावनाको, उनीहरूको स्वार्थको कारणले, सत्ता लिप्साको कारणले गर्दाखेरि चाहिँ मुलुकले र जनताले अहिले दुःख पाइराखेका छन्। यसको विकल्प खोज्नुपर्छ सर। यसको विकल्प नखोजिकन हामी उँभो लाग्दैनौँ। हामी अब विकल्प चाहिँ मूल कुरा चार पाँचवटा कुरा हेर्नुपर्ने हुन्छ।
अब विकल्प के हो?
मूल कुरा यो देशको शासनमा स्थिरता चाहियो, अर्थात् मुलुकको सबै कार्यकारी अधिकार कसले प्रयोग गर्छ भन्दा मन्त्री परिषदले प्रयोग गर्छ। त्यो मन्त्री परिषदले कमसेकम म त भन्छु 6 वर्ष काम गर्न पाउनुपर्छ। 6 वर्ष काम गर, अहिले कार्यकाल 5 वर्ष छ प्रतिनिधि सभाको, अझ 6 वर्ष काम गर्न पाउनुपर्छ। एउटा व्यक्तिले निर्बाध रूपमा 6 वर्ष काम गर्न पायो भने मुलुकलाई एउटा दिशा दिन सक्छ भन्ने मलाई लाग्छ। त्यो स्थिर सरकार बनाउनको लागि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। त्यो चाहिँ डिरेक्ट डेमोक्रेसी पनि हो, वास्तविक डेमोक्रेसी पनि त्यो हो। अहिलेको जुन डेमोक्रेसी छ, यो डेमोक्रेसीको जुन हामीले अभ्यास गरिरहेका छौँ, यो डेमोक्रेसीले मुलुकलाई नै असफल बनायो र यो डेमोक्रेसी चाहिँ रियल डेमोक्रेसी होइन, यो सक्कली लोकतन्त्र, वास्तविक लोकतन्त्र होइन। किन भन्नुहुन्छ भने सरले यो देशको प्रधानमन्त्री जसले कार्यकारी अधिकारको प्रयोग गर्छ त्यो व्यक्ति चुन्नको लागि सरले आफैले मतदान गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? पाइँदैन। कुनै एउटा निर्वाचन क्षेत्रबाट 5, 10, 15, 20 हजार भोट लिएर आएको व्यक्ति देशको प्रधानमन्त्री हुन्छ, त्यो व्यक्ति मान्छेले अपेक्षा गरेका हुँदैन। जस्तो अहिलेकै पार्लियामेन्टको कुरा गर्ने हो भने सबभन्दा लार्जेस्ट पार्टी त नेपाली काङ्ग्रेस हो नि, सबै अहिले माने पनि नमान्नै पर्यो नि, किन जनमतलाई मान्नै पर्यो।
मान्नै पर्यो।
यही डेमोक्रेसीभित्र पनि लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस हो, second largest party Nepal Communist Party UML छ, तर उनीहरूले त सरकार चलाउन पाएनन्, त थर्ड पार्टीले सरकार चलाइराखेको छ, तेस्रो पार्टीले सरकार चलाइराखेको छ। त्यो तेस्रो पार्टी को चाहिँ सिट सङ्ख्या कति छ त भन्दा लगभग 10-12% सिट सङ्ख्या मात्रै छ। 12% मात्रै सिट सङ्ख्या भएको पार्टीलाई यो देशको कार्यकारी प्रमुख बनाउने भन्ने चाहिँ यो जनताको म्यान्डेट हो त? होइन नि।
त लार्जेस्ट पार्टी अर्को छ नि, जुन पार्टीले जनमतै प्राप्त गरेको छैन, जनताको आज्ञा नै उसले प्राप्त गरेको छैन भनेपछि त्यो पार्टीले सरकार चलाइराखेको छ। अब यसपछि यही प्रणालीमा जाने हो भने त माधव कुमार नेपालको पालो आउँछ हो, उहाँहरूको पालो अनुसार भए हामीले बुझे अनुसार सरले हामीले यही बुझेका छौँ। त माधव नेपालको सिट सङ्ख्या कति छ भन्दा 3.5% छ। भनेपछि यो 3.5% मात्रै सिट सङ्ख्या ल्याउने पार्टीले यो देशको प्रतिनिधित्व गरोस् अथवा कार्यकारी अधिकारको प्रयोग गरोस् भन्ने त जनभावना त नहोला। जस्तो 51 सालभन्दा पछाडि 10% मात्रै, 10% भन्दा पनि कम सिट ल्याएको लोकेन्द्र बहादुर चन्द चाहिँ प्रधानमन्त्री भए। त जनमत त फेरि त्यही पञ्चायतका मानिसहरूलाई प्रधानमन्त्री बनाउने जनमत त थिएन नि। फेरि
संविधान त्रुटिपूर्ण रह्यो। यसको अर्थ संविधानले त्यो व्यवस्था किटाणुको साथ भन्नु पर्यो।
संविधानमा त्रुटि छ, यो
संविधानले भन्छ बहुमत जसले पुर्याउन सक्छ त्यही हुन्छ, त्यही छुट संविधानले दियो।
हो।
निर्वाचन प्रणाली त्यही अनुसारको भयो, जसले गर्दा आज हामी यो अवस्थामा छौँ जुन अवस्थामा छौँ अहिले। सङ्घीयता ल्यायौँ, गणतन्त्र ल्यायौँ, तर प्रश्न थपिँदैछ। सङ्घीयतामाथि प्रश्न बढ्दो छ, धर्मनिरपेक्षताको बारेमा गम्भीर बहस भइरहेको छ र यो सरकारको खास गरी गणतन्त्रमै पनि त हामी व्यक्ति परिवर्तन भयौँ, व्यवहार कार्यशैली परिवर्तन भएन, भ्रष्टाचार अन्त्य भएन, बढ्यो झन्। भनेपछि त देशमा नागरिकहरूले जुन खालको अपेक्षा परिवर्तनपछि गरेका थिए, अब त्यो अपेक्षा पुरा नहुने स्थिति बन्दै गएपछि त मान्छेको निराशा जति बढ्छ नि त्यो निराशा जति बढ्छ त्यति विद्रोह हुन्छ। यसले निम्त्याउने के हो?
यसले निम्त्याउने निराशा जनताका आशा अपेक्षा पुरा भएनन्। मूल कुरा समृद्धिकै कुरा गऱ्यौँ, समृद्धि छैन। अर्कोतिर भ्रष्टाचार त्यस्तै छ, भ्रष्टाचार डरलाग्दो छ, यो हामीले देखेकै छौँ। बालुवाटार प्रकरण देखेका छौँ, ललिता निवास प्रकरण देखेका छौँ। नागरिक बेच्छन्, हेर्नुहोस् त, नेपालको गृहमन्त्री मन्त्री भइसकेका मान्छेहरू अझ प्रधानमन्त्री र विपक्षी दलका अरू नेताहरूको सहित सहमतिमा चाहिँ नागरिकलाई, आफ्नो नागरिकलाई नक्कली विदेशको नक्कली नागरिक बनाएर हेर्नुहोस् त, अब त्यस्तो काम गर्छन्। अर्को सुन प्रकरण तस्करी गर्छन्। सरकार त अभिभावक हो नि, सबैको विश्वास आर्जन गर्ने संस्था हो नि त्यो। अब तिनीहरू सुन तस्करी गर्छन्, भ्रष्टाचार अहिले पछिल्लो एनसेल प्रकरण यो छताछुल्ल भएको थाहा छँदैछ। त यो सबै नियन्त्रण हुनुको सट्टा बढेर गएको छ। अब यस्तो भइसकेपछि जनताले समृद्धि पाएनन्, जनताले रोजगारी पाएनन्, आर्थिक अवस्थामा सबै विदेशबाट किनेर खानुपर्ने, सबै टोटल्ली परनिर्भर भयौँ हामी। सामाजिक रूपमा पनि द्वन्द्व छ, हेर्नुहोस् द्वन्द्व छ। एक नम्बर प्रदेशको भनौँ यो जातीय द्वन्द्व, एउटा जातिले अर्को जातिलाई घृणा गर्नुपर्ने अवस्था, धार्मिक द्वन्द्वको अवस्था छ। भनिसकेपछि यो अवस्थामा कानुनको शासन छैन। कानुनको शासन हो भने त यो मन्त्रीहरूले यो निर्णय गर्नु पर्दैन नि, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि दलीय सहमति चाहिँदैन नि, राज्यका संयन्त्र छन् नि सर। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय अनुसन्धान विभाग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, CIB central intelligence bureau छ, प्रहरीहरू छ। त्यो कसले बेमानी गर्छन् त्यो राज्यका संयन्त्रहरूले च्याप्पै समातेर लगेर कारवाही गर्न किन सक्दैनन् त? संयन्त्र त छन् नि त, संयन्त्र नभएका हुन् र बाहिरबाट हेर्दा त सबै ठिकठाक छ, तर ती संयन्त्रहरू किन फङ्सनल हुन सकेनन्, किन तिनीहरूले काम गर्न सकेनन् भन्ने पनि हामीले हेर्नुपर्छ। त यो अवस्थामा जनताले विद्रोह गर्छन्, विद्रोह सुरु भएको छ। यो विद्रोह सुरु भएको भनेको कुरा त के हो भने यो समृद्धिमा जान सकिएन, सुशासन भएन, कानुनको शासन भएन, जनतालाई चाहिने त्यही हो, न्यायपूर्ण समाजको स्थापना हुन सकेन। यो नभइसकेपछि त हुने त विद्रोह नै हो, विद्रोह हो। अब विद्रोहले कहाँ लाने त भनेपछि विद्रोहले रियल डेमोक्रेसीमा लानु पर्यो, वास्तविक लोकतन्त्रमा लानु पर्यो। वास्तविक लोकतन्त्रमा हामी जान सक्यौँ भने यो मुलुकलाई चाँडै 5 वर्षमा रूपान्तरण गर्न सकिन्छ, विकासमा लान सकिन्छ, समृद्धिमा लान सकिन्छ, सुशासन कायम गर्न सकिन्छ, कानुनको शासन कायम गर्न सकिन्छ, न्यायपूर्ण समाजको स्थापना गर्न सकिन्छ। तर अहिलेका सत्ता सञ्चालक राजनीतिक दलहरू, ठुला राजनीतिक दलहरू यो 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 कुराको लागि तयार छैनन्। उनीहरू यही प्रणालीमा मालामाल छन्। त्यस कारणले गर्दा यहाँनिर समस्या छ सर।
भनेपछि यो प्रणालीमा उनीहरू मालामाल छन्, मालामाल भएको प्रणाली चेन्ज गर्न चाहन्नन्।
हो, चेन्ज गर्न चाहँदैन। अब अहिले
उनीहरूले चेन्ज नगर्दैमा चेन्ज नहुने पनि हुन्न होला नि, जब विद्रोह बढ्दै गइसकेपछि।
होइन, सत्तापक्षले त परिवर्तन कहिले पनि रुचाउँदैन। जुन सत्तापक्ष हो त्यो सत्तापक्ष त्यही प्रणालीभित्र मालामाल भइरहेको हुन्छ। मालामाल कसरी भन्नुहुन्छ भने जस्तो अहिलेको तत्कालीन उदाहरण हेर्दाखेरि अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, त यति कमजोर प्रणाली नभएको भएदेखि त उहाँ त प्रधानमन्त्री बन्न सक्नुहुन्थेन। 72 पछाडि आइसकेपछि 74मा चुनाव भयो, त यही प्रणाली नभएको भएदेखि त पुष्पकमल दाहालको त सकिन्थ्यो, हेर्नुहोस् सकिन्थ्यो। तर यही प्रणाली भएको कारणले गर्दा यसैमा चलखेल गरेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ अहिले। अब फेरि अरू पनि च्याखे थापिराखेका छन्, माधव कुमार नेपाल पनि पालो आउँछ भनेर पर्खिराख्नु भएको छ। यो सरकार ढाल्न पाइयो भनेदेखि म प्रधानमन्त्री हुन्छु भनेर अर्कोतिर विपक्षी दलको नेता केपी शर्मा ओली पनि पर्खेर बस्नुभएको छ। होइन, यसलाई यताउता मिलाइसकेपछि मेरो पनि प्रधानमन्त्री छैटौँ कि सातौँ पटक प्रधानमन्त्री हुने पालो आउँछ भनेर शेरबहादुर देउवा बसिराख्नु भएको छ। 5 वर्ष पर्खनु परेन नि, 4 वर्ष पर्खनु परेन नि, अहिले भरे भोलि नै 1-1.5 महिनामै यो सत्ता समीकरण परिवर्तन गर्न सकिन्छ भनेपछि त प्रधानमन्त्री परिवर्तन हुन्छ, अरू केही मान्छे 20-25 जना मान्छे नयाँ मान्छेहरू मन्त्री हुन्छन्, अनि उनीहरूका सल्लाहकार हुन्छन्, सहयोगी हुन्छन्, अरू विभिन्न नियुक्तिहरू हुन्छ, विभिन्न हुन्छ भनेपछि त्यो सत्ता सञ्चालन गर्ने मानिसहरू त यसबाट मालामाल छन्, हेर्नुहोस् मालामाल छन्। त्यसकारण यो मालामाल हुने प्रणाली अर्थात् यो लुटको प्रणाली, यो लुटको प्रणाली अनि यो भागबन्डाको प्रणालीमा उनीहरू परिवर्तन गर्न चाहँदैनन्। यदि परिवर्तन भएर दरिलो सरकार आयो भने, दरिलो जनताको सरकार आयो भने त यी अहिलेका सत्ता सञ्चालन गर्ने मानिसहरूको बास त जेलमा हुन्छ सर, जेलमा बस्नुपर्छ उनीहरूले। अहिलेको कानुन अर्को कानुन बनाउनु पर्दैन। वर्तमान नेपाल कानुन बमोजिम उहाँहरूको बास चाहिँ आजीवन जेलमा हुन्छ। त्यति अपराध गर्नुभएको रहेछ उहाँहरूले, भ्रष्टाचारको कुरा त्यति धेरै छन्, डरलाग्दा डरलाग्दा इस्युहरू छन्। अनि अब त उहाँहरूले त बेमानी गरिराख्नुपर्छ, कारण जेल जानु नपरोस् भनेर पनि उहाँहरूले त यसमा परिवर्तन हुन दिनुहुन्न। मूल कुरा यो छ सर,
परिवर्तन हुनासाथ जेलको बास हुन्छ।
जेलको बास हुन्छ अहिलेको मानिलिउँ।
भ्रष्टाचार भित्रभित्र अहिले पनि भइरहेको छ। बाहिरबाट देखाउँदाखेरि केही मान्छेलाई थुन्ने केही गरे जस्तो गरी देखिने, तर भित्रभित्र भ्रष्टाचारको जालो यति बढेको छ, त्यो जालोलाई प्रयोग गर्नमा अहिले सङ्घीयता सबभन्दा बढी त्यो दुरुपयोग भएर, सङ्घीयता आफैमा बेठीको होइन, तर दुरुपयोग भएर त्यहाँभित्रबाट पनि त्यति धेरै भ्रष्टाचार बढेको छ भनिन्छ। विश्लेषकहरूले त्यही भन्छन्, बुद्धिजीवीहरू त्यही भन्छन्। यसले गर्दा यो सङ्घीयतामाथि पनि खतरा उत्पन्न भएको।
सङ्घीयताको कुरा चाहिँ, सङ्घीयताको कुरा अलिकति फरक छ। अर्थात् सङ्घीयतामा हाम्रो मुलुक सङ्घीयतामा जानको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा संसारभरिका मुलुकहरूको परिस्थिति अध्ययन गर्दा हाम्रो मुलुकलाई सङ्घीयतामा लानुपर्ने आवश्यकतै थिएन। ठिक ठिकैको मुलुक 1.5 लाख वर्ग किलोमिटर जति क्षेत्रफल भएको अनि त्यसपछि 3 करोड पनि पुग नपुग जनसङ्ख्या भएको मुलुकलाई केन्द्रीय सरकारले नै सबै सञ्चालन गर्न सक्थ्यो। तर विदेशीको लैलैमा लागेर सङ्घीयतामा लगे। अर्थात् यो मुलुकलाई टुक्र्याउने बदनियतका साथ सङ्घीयतामा लगिएको हो। यो त प्रस्थान बिन्दु मात्रै हो टुक्र्याउनको लागि, अनि आइडेन्टिटी पोलिटिक्सलाई प्रमोट गर्नको लागि यसो गरियो। अर्कोतिर यो मुलुकको आर्थिक अवस्था धराशायी बनाउने, आर्थिक अवस्था धराशायी बनाउने, तर हामीले नै सहयोग दिएर यो देशको शासन चलाइराख्ने भन्ने विदेशीको बदनियतले चाहिँ नि सङ्घीयतामा लगे। अब आज मुलुक हेर्नुहोस् त, आज मुलुकको 23 खरब ऋण छ, 23 खरब ऋण छ। त्यत्रो विदेशबाट ल्याएको पैसा कहाँ गयो? 23 खरब ऋण छ मुलुकको, यत्रो पैसा ल्याएछन् विदेशबाट, यो पैसा कहाँ गयो त?
मालामाल हुनेहरूले स्वाद चाखे, त्यही होइन भन्न खोज्नु भयो?
अब जनता ल हेर्नुहोस् त, भनेपछि त यो त मालामाल हुनेहरूले स्वाद चाहेका छन्। अब केही मान्छेहरूले प्रदेशमा पनि मान्य हुन पाएका छन्, मन्त्री हुन पाएका छन्, तर जनता त कति पर्सेन्ट हुन्छन्? 0.5% मान्छे पनि मालामाल छैनन् यो प्रणालीबाट। त आम जनताले यो प्रणालीप्रति चित्त बुझाउनु पर्ने हो नि। यो मुलुक त पानी बेचेर पनि खान सक्ने मुलुक हो नि। यो मुलुकले मुलुकको नेतृत्वमा यदि दूरदृष्टि हुने हो भने त यो हिमालको पानी बेचेर खान सक्ने मुलुक हो यो।
तर पानी बेचेर पनि यो मुलुकले खान सकेन, बिजुली निकालेर पनि यो मुलुकलाई खान नसक्ने पारे। त्यो कसले पारे भने यही नेतृत्वले पारे, यिनै नेतृत्वले। त 52 सालदेखि 51 सालदेखि 72 सालसम्म शासनमा स्थिरता भएन भनिसकेपछि यी नेताहरू स्थिर शासनको लागि किन लागि परेनन् त? ल ठिक छ, पार्लियामेन्टरी डेमोक्रेसी, त पार्लियामेन्टरी डेमोक्रेसी भित्रै पनि स्थिर शासन दिन सकिन्छ। जस्तो भनौँ सर, यहीँ अहिले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा हामीले कुराकानी गरिरहेका छौँ। यो यहाँबाट प्रकाशमान सिंहले चुनाव जित्नुभएको छ। उहाँले त first past the post system बमोजिम अर्थात् प्रथम हुने निर्वाचित हुने प्रणाली बमोजिम जित्नुभएको। अर्को मानिस अर्को प्रतिस्पर्धी भन्दा जसले एक भोट धेर ल्याउँछ त्यही प्रणाली हो, त्यही प्रणालीमा अन्तर्गत चुनाव जितिएका छन्। त्यसरी पार्लियामेन्टको गठन भएको छ, प्रतिनिधि सभाको गठन भएको छ भने लार्जेस्ट पार्टीले सरकार किन नचलाउने त? लार्जेस्ट पार्टीले पनि सरकार, लार्जेस्ट सिट ल्याउने व्यक्ति चाहिँ निर्वाचन क्षेत्रबाट जित्न मिल्ने, लार्जेस्ट भोट ल्याउने व्यक्ति मेयर हुन मिल्ने, उपमेयर हुन मिल्ने, गाउँपालिकाको प्रमुख हुन मिल्ने, वडाध्यक्ष हुन मिल्ने हो भने लार्जेस्ट सिट ल्याउने व्यक्ति प्रधानमन्त्री हुन किन नमिल्ने त? मिल्ने हो नि त्यो पनि। किन बहुमतै पुर्याउनु पर्यो? यता लार्जेस्टले जित्छ भने त्यहाँ पनि लार्जेस्ट ल्याउनेले पाउने हो नि। लार्जेस्ट ल्याउनेले 5 वर्ष चलाउन पाउने हो भने पनि कमसेकम एउटा पार्टीले त चलाउँथ्यो, त्यो पनि दिएनन्। त प्रत्यक्षमा त जान दिँदै दिएन। प्रत्यक्षमा गएको भए त 74 सालमा केपी शर्मा ओलीले जित्थे, जितिसकेपछि अनि पुष्पकमलहरू त सदाको लागि पाखा लाग्थे नि त, देउबाहरू त सदाको लागि पाखा लाग्थे। एउटाले जितेर 5 वर्ष काम गरेपछि त अर्को कार्यकाल त फेरि त्यसैले जित्छ भनेपछि त सदाको लागि आफू राजनीतिबाट पाखा लाग्ने प्रणालीमा त उहाँहरूले जान चाहनु भएन भनेपछि त उहाँहरूमा त बदनियत छ नि। जति जनताको कुरा गरे पनि, जति देशको कुरा गरे पनि यी राजनीतिक दलहरूमा त बदनियत छ नि। जनता र देशप्रति अर्थात् राष्ट्रिय हितप्रति उहाँहरू इमान्दार हुनुहुन्न। इमान्दार हो भने आज पनि छलफल गर्न सक्नुहुन्छ नि उहाँहरूले, आज पनि संविधान परिवर्तन गर्न सक्नुहुन्छ। किन छलफल? ल संविधान एउटा बनेछ अरे, तर आजको मितिमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको 2/3 झन्डै पुग्छ भने उहाँहरू छलफल गर्न किन तयार हुनुहुन्न? त्यो यो शासनमा स्थिरताको लागि उहाँहरू किन छलफल गर्नुहुन्न भनेपछि यो प्रणालीमा त विपक्षी दलको नेता पनि त्यहीँ। अब अहिले किन छलफल गर्नुहुन्न भन्ने प्रश्न उठ्छ। अब अहिले एउटा पार्टीको चाहिँ सरकार हो भने त्यो पार्टीभन्दा इतर रहेका अरू पार्टीका
छलफल गरिरहे पनि होलान्।
छैनन्, गर्दैनन् यिनीहरू छलफल गर्दैनन्। किनभने एउटा पार्टीको व्यक्ति प्रधानमन्त्री 5 वर्ष चलाउने भयो भने अहिले मान्यौँ पुष्पकमल दाहाल निर्बाध रूपमा 5 वर्ष प्रधानमन्त्री हुन पाउने हो भने पुष्पकमल दाहालले केपी शर्मा ओली, बाबुराम भट्टराई, माधव कुमार नेपाल, शेरबहादुरका आसेपासे लगायत सबैलाई जेल हालिदिन्थे, कानुन बमोजिम हाल्थे। कानुन किन यिनीहरू सबै त्यो अपराध कर्ममा सबै संलग्न छन्। केपी ओली अर्कोतिर भयो भने अरू सबै जेलमा जानुपर्छ यो देशको कानुन बमोजिम। त्यस कारणले गर्दा यो धार्नी नपुग्ने प्रणाली, सधैँभरि चलखेल गरिराख्नु पर्ने प्रणाली उहाँहरूको लागि आवश्यक छ। उहाँहरूले यो प्रणालीको विकल्पै खोज्नुहुन्न। यसको विकल्प उहाँहरूले खोज्नुभयो भने उहाँहरू एउटाभन्दा बाहेक अरू जेल जानुपर्ने हुन्छ। यही भित्र होइन, अर्को विकल्प आयो, अर्को जनताले विद्रोह गरेर प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्री बनायो भने यी अहिलेका सत्ता सञ्चालकहरू सबै जेलमा बस्नुपर्ने हुन्छ। त्यस्तो परिस्थिति छ सर। अब फेरि संवैधानिक परिषदको गठन प्रक्रिया त्यस्तै छ। संवैधानिक परिषदकोले अख्तियार दुरुपयोग अरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्तहरू त त्यसले बनाउँछ। त्यसले बनाउँदाखेरि त्यहाँ पनि भागबन्डा हुन्छ। त्यो भागबन्डा बमोजिम भएपछि त तिनीहरूले फेरि यी नेताहरूलाई कारवाही गर्दैन।
यिनै निराशा र विद्रोहको स्वर जसरी यहाँले भन्नुभएको छ, त्यही कारणले केही मान्छेहरू अब राजा आउनुपर्छ भनेका छन् भनेर लागिरहेका छन्। त्यो सम्भव छ?
राजा आउने सम्भव छ छैन भन्ने कुरा एउटा प्रश्न भयो सर। तर राजालाई फालिसकेपछि यो मुलुकलाई राजनीतिक परिवर्तनपछि सर, दुनियाँभरि, यहाँ मात्रै होइन, दुनियाँभरि राजनीतिक परिवर्तनपछि मुलुकलाई कहाँ लाने त भन्दा त्यो मुलुकमा विकास भएन विकासमा लाने, त्यो मुलुकमा समृद्धि भएन समृद्धिमा लाने, त्यो मुलुकमा सुशासन भएन भ्रष्टाचार छ भने सुशासनमा लाने, द्वन्द्व छ भने शान्तिमा लाने, कानुनको शासन छैन दण्डहीनता छ भने कानुनको शासनमा लाने, समाज अन्यायपूर्ण छ भने न्यायपूर्ण समाज बनाउने हो नि। यी चार पाँचवटा कुरा हो नि, स्थिर शासन, समाजमा शान्ति, समृद्धि, स्थिरता, सुशासन, कानुनको शासन र न्यायपूर्ण समाजको स्थापनाको लागि राजनीतिक परिवर्तन गरिन्छ। ल ठिक छ, यो मुलुकमा किन राजा चाहियो आज मान्छेहरूले भन्छन् भन्ने विषयमा जाँदाखेरि यो मुलुकमा समृद्धि थिएन, रोजगारी थिएन, विकास थिएन, सुशासन थिएन, मानिलिउँ कानुनको शासन थिएन, न्यायपूर्ण समाज थिएन, समाजमा शान्ति थिएन, द्वन्द्व थियो भने अनि त्यो शासन प्रणाली ल राजा भएको शासन प्रणाली फालेर यो प्रणालीमा आज गएको 17 वर्ष भइसक्दा पनि कसैले भन्छन् 2065 साल जेठ 15 गते गणतन्त्र आयो भन्छन्, तर नेपालमा गणतन्त्र 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभाको जुन घोषणा आयो त्यसपछि मुलुकमा गणतन्त्र आयो, अब आज 17 वर्षसम्म मुलुक किन विकास समृद्धिमा जान सकेन, मुलुकका नागरिकले किन रोजगारी नेपालमा पाएनन्? त्यो डाटा हेर्दाखेरि त 68 सालभन्दा अगाडि त 8-10 लाख मान्छे मात्रै विदेशमा रहेछन्, त्यसपछि पो वर्षको 10 लाख मान्छे लाइन लागेर गए विदेशमा। भनेपछि समृद्धिमा किन लान सकेन, रोजगारी सिर्जना किन गर्न सकेन, आर्थिक रूपमा हामी निर्भर किन हुन सकेनौँ? अहिले सबै यो हामीले देखेका सबै सामग्रीहरू विदेशीसँग किनेर खानुपर्नेछ। अब विदेशीसँग किनेर खाने हाम्रो आय स्रोत के त मुलुकको भन्दा यी नागरिकलाई विदेशमा पठाएर त्यसबाट आएको रेमिटेन्सले किनेर खानु पर्यो। अब मुलुक किन परनिर्भर भयो त्यो कुरा भयो। अब मुलुकमा शान्ति छ कि छैन भनेर भन्दाखेरि भएको शान्ति पनि बेथुलिएर आज द्वन्द्वको स्थितिमा गयो। मुलुक नै टुक्रने अवस्थामा यिनीहरूले पुर्याए सङ्घीयताको कारणले। जात जाति धर्म, जात जातिको बिचमा, धर्म धर्मको बिचमा चाहिँ घृणा पैदा गरेका छन्। अब ल भ्रष्टाचार न्यूनीकरण भयो त भनेर भन्दाखेरि भ्रष्टाचारका त झन् डरलाग्दा डरलाग्दा काण्डहरू झन् डरलाग्दा त करोडको होइन, अरबको, अरबको होइन, अहिले पछिल्लो एनसेल हेर्दा त खरबको भ्रष्टाचार प्रकरण आयो भने खरबको भ्रष्टाचार प्रकरण आयो भनिसकेपछि त न सुशासन भयो, भ्रष्टाचार भएपछि त सुशासन भएन।
हो,
अनि अब दण्डहीनताको कुरा त दण्डहीनताको अन्त्य भयो त भन्दाखेरि दण्डहीनताको त कसरी अन्त्य भयो त? दण्ड यही मुलुकको वर्तमान कानुन बमोजिम कारवाही गर्ने हो भने त यो देशका प्रधानमन्त्रीहरू सबै खोरमा जानुपर्छ, न्यायालयका न्यायाधीशहरूसहित खोरमा जानुपर्छ, संवैधानिक अङ्गका पदाधिकारीहरूसहित खोरमा जानुपर्ने अवस्था छ भने मुलुकमा खोइ त कानुनको शासन? कानुनको शासनमा त अपराधीहरू, कुकर्म गर्नेहरू, कानुनको उल्लङ्घन गर्ने, भ्रष्टाचार गर्नेहरू त बाहिर त हिँडेर बस्न त पाइँदैन। अनि न्यायपूर्ण समाजको स्थापना भयो त? भएन। भएन भनेपछि राजा किन फाल्यौ त? त्यसो हो भने राजा फालिसकेपछि त यो सबै ठिकठाक हुनुपर्ने हो नि त भनेर नागरिक स्तरबाट एउटा प्रश्न उठेको हो, एउटा प्रश्न उठेको हो।
प्रश्न उठ्न थालेको हो।
किन तिमीले राजनीतिक परिवर्तन गर्ने भन्यौ? यो नेपालको शाहवंश एकीकरणको लिग्यासी बोकेको एउटा संस्था थियो।
त्यही त प्रश्न उठे पनि अहिले तत्काल राजाको सम्भावना चाहिँ देखिँदैन
होइन सम्भावना होइन, सम्भावना र असम्भावनाको छ छैन भन्ने एउटा विषय भयो त्यो।
छ।
तर प्रश्न यसरी उठ्यो, जस्तो भनौँ न राष्ट्रपति अब राजाको ठाउँमा कसलाई ल्याइयो? राष्ट्रपति ल्याइयो।
राष्ट्रपति
त पहिलो राष्ट्रपति हामीले रामवरण यादव देख्यौँ। पहिलो राष्ट्रपतिको राष्ट्रपति कार्यालयमा 70को चुनावमा चाहिँ सप्तरी सिराबाट चुनाव हारेका पुष्पकमल दाहाललाई त्यहाँ चुनाव जिताएर ल्याउने भनेर त्यहाँनिर चाहिँ सेटिङ भयो। अनि त्यही रामवरण यादवले चाहिँ नेपाली काङ्ग्रेसको अधिवेशन गर्नको लागि भारतीय राष्ट्रपतिसँग खर्च मागेको भन्ने कुरा पनि आएकै छ। त्यो सबै देवप्रकाश त्रिपाठीको तुषारनल भन्ने पुस्तकमा स्पष्ट लेखिएको छ। अब अर्को राष्ट्रपति आउनुभयो विद्यादेवी भण्डारी, प्रधानमन्त्रीले राति सिफारिस लिएर गए, राति नै प्रतिनिधि सभा भङ्ग गरिदिने, अनि जस्तो अध्यादेश लग्यो त्यस्तै अध्यादेश स्वीकृत गरिदिने। अनिखेर त्यो राष्ट्रपतिको एउटा चाहिँ अडान त्यहाँ देखिएन, उहाँ विद्यादेवी भण्डारीको एउटा अडान नागरिकता विधेयकमा देखिएको हो। त्यो कुरामा उहाँको धेरै अँध्यारो पक्षहरू पनि त्यसले अलिक टालटुल गरेको छ नागरिकता विधेयकको कुराले। अब अहिलेको राष्ट्रपतिको कुरा गर्नुहुन्छ भने त त्यो रोकिएको नागरिकता विधेयक पनि उहाँले पारित गरिदिनु भयो। त्यो डरलाग्दो राष्ट्रघात छ, त्यो सयौँ वर्षमा एकपटक हुने र सच्याउनै नसक्ने प्रकृतिको राष्ट्रघात अहिलेको राष्ट्रपति रामवरण यादवले गर्नुभयो। त्यो चाहिँ फेरि मन्त्री परिषदले सिफारिस गर्यो, मन्त्री परिषदले सिफारिस पनि गर्नु हुँदैन थियो। अनि त्यसपछि आएर अरू अपराधीहरू छोडे
नागरिकतामा राष्ट्रघात, जस्तोसुकै अपराध गरे भए पनि माफी, यस्ता खालका काम राष्ट्रपतिबाट हुने।
माफी। अनि यस्तो राष्ट्रपति अब एकातिर सरकारले
अब तपाईँ त फेरि नागरिकतामा नै विद्यावारिधि गर्दै हुनुहुन्छ भनेपछि त्यो नागरिकताको विषयमा त तपाईँलाई बढी जानकारी पनि छ।
PhD गर्दैछु सर, गर्दैछु। छ, स्पष्टै छ।
यो राष्ट्रघात नै हो भन्ने प्रश्न हो,
होइन, त्यो त मैले प्रमाणित गरेको छु। अब मैले यहाँनिर एउटा कुरा फेरि पनि भन्नुपर्छ, अस्ति जीवराम सरसँग पनि भनिरहेको थिएँ कि त्यो नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने सम्माननीय तत्कालीन विद्यादेवी भण्डारीले भोलिको अन्तिम डेडलाइन थियो, उहाँहरूले मलाई आज बोलाउनु भयो। मैले 2 घन्टा उहाँहरूसँग कुराकानी गरेँ, उहाँले मसँग 2 घन्टा कुराकानी गर्नुभयो। राष्ट्रपतिज्यूले थुप्रै प्रश्नहरू राख्नुभयो, मैले थुप्रै प्रश्न स्पष्ट पारेँ, मैले पनि कुराकानी राखेँ। यो नागरिकता विधेयक राष्ट्रिय हितको अनुकूल छैन भनेर उहाँले चाहिँ प्रमाणीकरण नगर्नु भएको हो। त्यसमा केही हिस्सा त्यसमा उहाँलाई इन्फ्लुएन्स मैले पनि पारेको हो। म अहिले पनि भन्न सक्छु यो नागरिकता विधेयक नेपालको भू राजनीतिक अवस्था, आर्थिक अवस्था, यहाँको चाहिँ भू राजनीतिक अवस्था, आर्थिक अवस्था, जनसङ्ख्याको अवस्था, यी विभिन्न अवस्थाको कारणले गर्दा यो नागरिकता विधेयक चाहिँ नेपालको राष्ट्रिय हितको अनुकूल छैन। तर नागरिकता विधेयक त नागरिकता कानुन त सच्याउनु पर्नेछ, तर फरक किसिमले सच्याउनु पर्छ भनेर हामीले सरकारलाई त्यो नागरिकता विधेयकको मस्यौदा नै गरेर दियौँ। के गर्ने त त्यसो भने बाटो ब्लक गरेर त मात्रै भएन, त्यो बाटो त खोलिदिनु पर्यो भनेर ल यसरी यसरी यो नागरिकता विधेयक सच्याउनुहोस्, यसरी बनाउनुहोस् भनेर हामीले सरकारलाई दियौँ। सरकारले त सुन्दैन। अनि विदेशीको इन्ट्रेस्टमा चाहिँ प्रधानमन्त्रीको विदेश भ्रमण जाने बेलामा जब अनि मन्त्री परिषदले सिफारिस गरेर अनि राष्ट्रपतिबाट बलजफ्ती त्यो नागरिकता विधेयक प्रमाणीकरण हुन्छ। त्यो एकदम संवेदनशील विषय हो सर। त्यो हामीले पोलिटिकल फिलोसफी बुझ्नुपर्छ। राज्य निर्माणको एउटा अङ्ग भूगोल भयो, अर्को अङ्ग चाहिँ जनसङ्ख्या भयो। हामी एक इन्च पनि भूगोल कुनै पनि मुलुकले अर्को मुलुकलाई दिँदैन, दिन सक्दैन भने फेरि विदेशको मान्छे पनि स्वदेश नागरिकता, विदेशको मान्छेलाई नागरिकता आफ्नो भूगोल विदेशीलाई दिन सकिँदैन, विदेशको नागरिकलाई यो देशको नागरिकता पनि दिन सकिँदैन। यी दुईटै संवेदनशील विषय हुन्। अरू कानुन जस्तो होइन नागरिकता कानुन, त्योभन्दा एकदमै डिफ्रेन्ट खालको हो। अब यस्तो त्यो राष्ट्रपति जस्तो पदमा, सर्वोच्च पदमा, हेड अफ the state, सबै अधिकारको प्रयोग गर्ने मान्छेले चाहिँ यति देशको लागि सोच विचार नगरिकन काम गर्छ भनेदेखि त्योभन्दा राजा नै ठिक हो कि भनेर जनताले प्रश्न उठाउन पाउँदैनन्। यतातिर सरकारको डेलिभरी छैन, अघि हामीले चर्चा गरिसक्यौँ। अर्कोतिर राष्ट्रपतिहरू एकपछि अर्को आएका राष्ट्रपतिका गतिविधि यी हेर्दाखेरि त बरु योभन्दा त राजा नै ठिक हो नि त, कमसेकम देशको पक्षमा राजाले त अडान राख्दै होलान्, अरू थुप्रै कुराहरू छन् भन्ने एउटा प्रश्न उठ्नु के अस्वाभाविक भयो त?
जनताको निराशाको विद्रोहको एउटा स्वर हो त्यो।
एकातिर निराशा छ, जनताले पाएनन्, जनताले
तर पनि छ नि, गणतन्त्र आएपछि राजनीतिक परिवर्तन भएपछि मुलुकमा विकास समृद्धि जनताले जति अपेक्षा गरेका थिए, संविधानले जति भनेको थियो त्यो अनुसार नभएको मात्रै हो, नभए हुँदै नभए त होइन नि।
होइन, अपेक्षा अनुसार त कहिले पनि फुलफिल हुँदैन सर, किनभनेदेखि आवश्यकताको चेन हुन्छ, निडहरू अनलिमिटेड हुन्छन् भन्छन्, अनलिमिटेड पनि हुँदैन, एकपछि अर्को निड थपिँदै जान्छ, मान्छेको चाहना बढ्दै जान्छन्, त्यो कहिले फुलफिल गर्न सकिँदैन। मैले मेरै फुलफिल गर्न सक्दिनँ, सरले आफ्नै चाहना फुलफिल गर्न सकिँदैन हो कि परिवारकै पनि सकिँदैन। तर भयो चाहिँ के त? आर्थिक स्थिति हेरौँ न त, मुलुकको आर्थिक स्थिति हेरौँ न त। आर्थिक स्थितिमा आज हामी पूर्ण रूपले मुलुकले व्यापार गर्छ, मुलुकको व्यापार मध्येको 95% व्यापार चाहिँ किन्ने रहेछ, बेच्ने त 5% मात्रै रहेछ। भनेपछि हाम्रो चाहिने जे जति सामानहरू छन् त्यो त सबै विदेशबाट किनेर ल्याएका सामान छन्। अनि नेपालमा उत्पादनको क्षेत्रमा रोजगारी कति सिर्जना भएको छ त? रोजगारी पनि सिर्जना भएको छैन। रोजगारी सिर्जना हुँदै हुँदैन। रोजगारी सिर्जना हुने भनेको त विदेशी मुलुकसँग श्रम सम्झौता गर्ने भन्दा सरकारको कामै छैन। भनेपछि मुलुकमा समृद्धि रोजगारी सिर्जना हुँदैन भनौँ न, अरू धेरै समृद्धिको कुरा रोजगारी सिर्जना हुँदै हुँदैन। अनि मुलुकमा भ्रष्टाचार घट्छ त? अब यही अवस्थामा भ्रष्टाचार घट्ने सम्भावना छ, भ्रष्टाचार घट्ने र सुशासनको सम्भावना पनि छैन। यही अवस्थामा मुलुकमा अब शान्ति हुन्छ, द्वन्द्वको अन्त्य हुन्छ भन्ने हामी कल्पना गर्न सक्छौँ, तर द्वन्द्व त बढेर गएको छ, यो मुलुकमा द्वन्द्व बढेर गएको छ। अनि मुलुकको दण्डहीनता अब चाहिँ घट्छ है भनेर अब प्रधानमन्त्री फेरिन्छ अनि दण्डहीनता घट्छ भनेर हामी कल्पना गर्न सक्छौँ? सक्दैनौँ। त यही अवस्थामा, यही कुशासनमा, यही भ्रष्टाचारमा, यही दण्डहीनतामा अनि यही द्वन्द्वमा अनिखेर न्यायपूर्ण समाजको स्थापना हुन्छ भनेर हामीले कल्पना गर्न सक्छौँ भने हामी चुपचाप लागेर बस्ने हो।
होइन भने त यो शासन प्रणालीको, यो निर्वाचन प्रणालीको भन्छु मैले चाहिँ है, यो शासन प्रणाली भनेपछि गणतन्त्रको प्रजातन्त्रको विकल्प छँदै छैन। मैले स्पष्ट भन्दै आएको छु। यो प्रजातन्त्र फेल भयो, यो प्रजातन्त्रले जनतालाई डेलिभरी दिन सकेन, यो नक्कली प्रजातन्त्रले, यो डुप्लिकेट डेमोक्रेसीले हो, यो अनरियल डेमोक्रेसीले। त्यसकारण हामी रियल डेमोक्रेसीमा जानुपर्छ। रियल डेमोक्रेसी भनेको जनताले कसलाई भोट दिएको हो, कसलाई देशको कार्यकारी प्रमुख बनाउने या अरू पदमा लाने, त्यो स्पष्ट जनताले थाहा पाउनुपर्छ। त्यसै गरी यो जुन हाम्रो सङ्घीय संसद छ, यो सङ्घीय संसदलाई पनि काम गर्न सक्ने बनाउनुपर्छ। काम गर्न अहिले डिसफङ्सनल छ। सङ्घीय संसदका माननीयहरू विधान बनाउनेतिर ऐन नियम कानुन संविधानमा कहाँ के के कसो छ, कहाँ त्रुटि छ भनेर त्यो समीक्षा गर्नेतिर चाहिँ सङ्घीय संसदका मान्यहरू जाँदैन। होइन, हाम्रो काम के हो, के छ र हाम्रो काम भनेर भन्छन्। जस्तो संविधानको धारा 102 हेरौँ है त, 102मा अनधिकृत अनधिकार उपस्थित भएमा मतदान गरेमा है त प्रतिनिधि सभामा सङ्घीय संसदमा कुनै व्यक्तिले सरले जानुभयो, कहीँबाट छिर्नु भएछ र त्यहाँ मतदान गर्नुभयो भनेदेखि यो संविधानको धारा 102 बमोजिम त्यो मतदान त्यो गरेको मतदानबाट जुन कुरामा मतदान गरिएको छ त्यो निर्णय बदर हुँदैन भने त्यो संविधान त्यो बदर हुँदैन।
बडा बताउनु, 102 बमोजिम कि 21 बमोजिम?
होइन, 102 बमोजिम, 102 बमोजिम चाहिँ त्यहाँ अनधिकृत रूपमा चाहिँ कुनै व्यक्ति उपस्थित भएर संसदमा मतदान गर्यो भनेदेखि त्यो गरेको मतदानबाट जुन निर्णय हुन्छ त्यो निर्णय बदर हुनुपर्छ, त्यो निर्णय खारेज हुन्छ भन्ने कुरा यहाँ लेख्दैन।
2 बमोजिम।
भनेपछि कुनै समयमा चाहिँ त्यस्तै परेर बढी बहुमत चाहिँ अरू मान्छेहरू छिरेर मतदान गरे पनि के हुन्छ मुलुकको अवस्था? अर्थात् त्यहाँ एउटा त्रुटि छ कि छैन? धेरै पनि स्लिपरी स्लोपको धेरै पनि प्रयोग नगरौँ, त्यहाँ त्रुटि छ कि छैन? त्यो मतदान गर्ने मान्छेलाई 5000 जरिवाना गर्ने, त्यो निर्णय के हुन्छ भन्ने कुरा संविधानले बोल्दैन। भनेपछि त्रुटि छन् नि, संविधानमा थुप्रै त्रुटि छन्। त्यो संविधानमा भएका त्रुटिहरू सच्याउनेतिर ती विधायिकाका सदस्यहरू लाग्दैनन्। तिनीहरू केमा लाग्छन्? के गरी मन्त्री हुन पाइन्छ? संविधानको धारा 76 को 9 बमोजिम मन्त्री प्रति सङ्घीय संसदका सदस्यहरू हुन पाउनेछ। उनीहरूको धन्दा मन्त्री हुने, मन्त्री भएर फेरि भ्रष्टाचार गर्ने, अनि फेरि गएर चाहिँ चुनाव जितेर आउने। यही
कानुन बनाउने समृद्धितर्फ भन्दा पनि सत्ता केन्द्रित राजनीति भयो।
समृद्धितर्फ त यिनीहरूको ध्यानै गएन, अनि कानुन बनाउनेमा पनि यिनीहरूको ध्यानै गएन। मुल्की ऐनमा पनि त्रुटि छ सर। यो जुन मुल्की अपराध संहिता र देवानी संहिता 2074 सालमा ल्याइएको छ, यसमा पनि थुप्रै त्रुटि छन्, त्यसले पनि दण्डहीनतातिर मुलुकलाई लगेको छ। तर यतातिर ती विधायकहरूको काम त त्यो हो नि सर। सरकारको त कार्यविभाजन छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आफ्ना आफ्ना काम छन्, तर आफ्नो काम धन्दामा विधायिकाका सदस्यहरू छैनन्। भनेपछि यो देशको संविधानले मुलुकको समृद्धिको लागि, विकासको लागि, सुशासनको लागि, शान्तिको लागि, कानुनको शासनको लागि योगदान नै गर्दैन, योगदानै गर्दैन। चल्नुपर्छ त फेरि संविधान बमोजिम नै। तर सरको गाडी छ, गाडी त रोड जस्तो छ, त्यस्तै गरी चलाउने हो नि त। रोड बाङ्गो छ भने बाङ्गै गरी चलाउनु पर्यो, उकालो छ भने त्यसै गरी गियर डाउन गर्नु पर्यो, अप गर्नु पर्यो, त्यसै गरी जानु। त संविधान त रोड हो शासन सञ्चालन गर्नको लागि। अब रोड नै तहस नहस छ भनेदेखि त रोड नै जिगज्याग छ, रोडले चाहिँ गन्तव्यमा पुर्याउनै सक्ने छ
यो भ्रष्टाचारको जालोलाई बढाउनका लागि सङ्घीयता जुन उद्देश्यका साथ आएको, ल्याइएको, यहाँले भन्नु विदेशीले यो राज्यलाई टुक्र्याउनका लागि ल्याएको भनेर भन्नुभयो, लडाउनका लागि ल्याएको भन्नुभयो।
हो, जात जाति लडाउनको लागि
त्यसले एउटा त्यो सङ्घीयताको पोजिटिभ सकारात्मक पक्ष पनि थिए, तर त्यसलाई भन्दा पनि नेगेटिभ पक्षमा लगेर बढी कुशासन, भ्रष्टाचार, बाँडीचुँडी खाने भाँडो जस्तो भयो भन्ने आम रूपमा बढी प्रश्न छ।
हो प्रश्न छ।
त्यही भएर सङ्घीयतामाथि जति प्रश्न बढेको छ नि, के सङ्घीयताको औचित्य सकिएको?
यस्तो छ, सङ्घीयताको औचित्य सकिएको, सिधा अर्थमा भन्दाखेरि सङ्घीयताको औचित्य सकिएको कारण के भन्नुहुन्छ भने सङ्घीयताले केही दिनै सकेन जनतालाई, दिनै सकेन जनतालाई। अहिले तत्कालीन रूपमा भन्दाखेरि आर्थिक भार मात्रै थप्यो, त्यो जागिर खाने थलो मात्रै भयो सङ्घीयता। तर जुन प्रकार एकछिनको लागि ल सङ्घीयतै ल्याउनु पर्ने छ भने सङ्घीयताका मूल रूपमा दुईटा क्याटेगोरी हुन्छन् सर। एउटा केक लेयर फेडरलिजम, अर्को मार्बल केक फेडरलिजम भन्ने दुईटा प्रकार हुन्छन्। त नेपालमा सङ्घीयता ल्याउनु थियो भने मार्बल केक फेडरलिजममा लानु पर्थ्यो, तर यिनीहरूले चाहिँ केक लेयर फेडरलिजममा लगिदियो। अर्थात् केन्द्रभन्दा प्रदेश अलग्गै हो है, छुट्टै कानुन बनाउँछ, छुट्टै संसद हुन्छ, छुट्टै विकास निर्माणका काम गर्छ, छुट्टै कानुन ट्याक्स उठाउँछ भनेर चाहिँ यो भद्रगोलको फेडरलिजममा लग्दै अहिले त हामीले यसको नौटङ्की देखिरहेका छौँ। त्यही नाटक तमासा हेर्नको लागि चाहिँ भएको छ। यो मुख्यमन्त्री हुन्छ, यो हुन्छ, अविश्वासको प्रस्ताव, विश्वासको मत, त्यही नाटक तमासा हेर्नको लागि चाहिँ नाटकघरमा चाहिँ गइराख्नु पर्दैन। अहिलेको फेडरलिजमको केन्द्रीय सरकारको यो तमासा चाहिँ त्यहाँनिर चाहिँ हेर्न, त्यसबाट चाहिँ मनोरञ्जन लिन पाउँछन्। कार्यकर्ताले पनि वाह त्यो प्रधानमन्त्री जान्छ, अब मेरो प्रधानमन्त्री आउँछ, पख एक महिनामा चेन्ज हुन्छ, यो मन्त्री हुन्छ, ऊ मन्त्री हुन्छ, त्यो मान्छे मेरो मन्त्री भएपछि केही पाइन्छ, म पिए हुन्छु। अब यही किसिमको तमासा देखाउनलाई हेर्नको लागि चाहिँ यो शासन प्रणाली ठिकठाकै छ, तर यो शासन प्रणालीले मुलुकमा केही दिन सक्दैन। मेरो त स्पष्ट दृष्टिकोण के छ भने यो जुन प्रकारको डेमोक्रेसीको अभ्यास हामीले गरेका छौँ, यो डेमोक्रेसी पनि फेल भयो, यो सङ्घीयता पनि फेल भयो, यी राजनीतिक दलहरू पनि फेल भए, राजनीतिक दलका नेताहरू पनि फेल भए, यो सरकार पनि जो जति पनि सरकार बने यी 30वटै सरकार असफल सरकार हुन्। त्यसपछि यो संविधान पनि असफल भयो, यो संविधान पनि असफल दस्तावेज हो, किनभने यो संविधान अस्थिरताको दस्तावेज हो, यसले शासनमा स्थिरता दिन सक्दैन। यो संविधान अशान्तिको दस्तावेज हो, द्वन्द्वको दस्तावेज हो, यो संविधानले मुलुकमा शान्ति दिन सक्दैन। यो संविधान गरिबीको दस्तावेज हो, किनभने यसले समृद्धिमा लान सक्दैन। यो संविधान कुशासनको दस्तावेज हो, किनभने यसले भ्रष्टाचारलाई नियन्त्रण गरेर सुशासनमा लान सक्दैन। यो संविधान दण्डहीनताको दस्तावेज हो, किनभने यसले कानुनको शासनमा लान सक्दैन। यो संविधान अन्यायको दस्तावेज हो, किनभने यसले न्यायपूर्ण समाज निर्माणको लागि सहयोग गर्दैन। त्यसकारण यी सबै कुरा फेल भएका छन्। यो अवस्थामा त जनताले विद्रोह गर्नु, अन्ततोगत्वा जनता मुलुकको सबै सार्वभौम अधिकार जनतामै निहित रहेको हुन्छ। यो संविधान बमोजिम पनि, संविधानको धारा 2 बमोजिम पनि मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता त जनतामै निहित रहेको हुन्छ। त जनताका प्रतिनिधिहरूले बेमान गरे भने, जनताप्रति मुलुकप्रति इमान्दार भएनन् भने जनताले विद्रोह गर्नुको अर्को विकल्प त के हुन्छ र? विद्रोह गर्ने
अब सबै फेल भयो, यो गणतन्त्र फेल भयो, डेमोक्रेसी फेल भयो, सङ्घीयता फेल भयो, संविधान फेल भयो भने विकल्प विद्रोहबाट आउने के?
सबै फेल भयो सर। विकल्प छँदैछन् सर सबै। हामी चाहिँ, म पनि विद्रोह गर्ने मध्येको एउटा हो। हामीसँग विकल्प सबै तयार छन्। हामी जनताले साथ दिए भने हामी विद्रोह गर्छौँ, यो शासन प्रणालीमा, निर्वाचन प्रणालीमा परिवर्तन गर्छौँ र 5 वर्षमा हामीले यो मुलुकलाई हराभरा बनाउँछौँ। त्यो प्लान, त्यो योजना हामी सबैसँग एकदम स्पष्टसँगले बृहत बहस गरेर, छलफल गरेर, तयारी गरेर सबै तयारी छ सर। हामी विद्रोहको लागि तयार छौँ। विद्रोह मात्रै होइन, हामी यो मुलुकमा हामी मर्दाखेरि यो मुलुकको उन्नति हुन्छ भने हामी मर्न पनि तयार छौँ। धेरै कुरा के गर्ने, हामी साँच्चै यो मुलुकको लागि, मुलुक धेरै बिग्रिसक्यो, यो मुलुक सम्पन्न हुने मुलुक हो, यो मुलुकलाई विपन्न बनाए कानुनको शासन स्थापना गर्न सकिन्छ, अपराधीहरूलाई जेल हाल्न सकिन्छ, दण्डहीनताको अन्त्य गर्न सकिन्छ, कुशासनको अन्त्य गर्न सकिन्छ। यो 3 करोड मात्रै जनसङ्ख्या भएको यस्तो सुन्दर र सम्पन्न प्राकृतिक स्रोत र साधनले है, प्राकृतिक स्रोत र साधनले अनि धार्मिक सम्पदाहरूले पनि मुलुकलाई सहयोग गरेको छ। धार्मिक सम्पदाहरूले पशुपतिनाथ लुम्बिनीको कुरा गरौँ, जनकपुरको सीताको जन्मभूमि जनकपुरको कुरा गरौँ, यसले पनि मुलुकको समृद्धिको लागि सहयोग गर्छ। यति धेरै सपोर्ट गरेको छ प्राकृतिक र यो दैवी शक्तिले भनौँ केले भनौँ भने यो मुलुकलाई कङ्गाल बनाउनेहरूलाई सास पाखा नलगाए त यो मुलुक त अब बन्दैन। उहाँहरूसँग त त्यो चाँदीको घेरा पनि केही बाँकी छैन, अब होला त भन्ने पनि काहीँ ठाउँ छैन। भनेपछि अब विद्रोहको विकल्प के छ त? अब
भनेपछि गणतन्त्रको विकल्प अहिले नै खोजिएको छैन, तर निर्वाचन प्रणालीको विकल्प चाहिँ खोजियो।
होइन, गणतन्त्र भनेको चाहिँ के हो भन्ने कुरा एउटा स्पष्ट बुझ्नुपर्छ। प्रसिद्ध चाहिँ पोलिटिकल फिलोसोफर हेराल्ड जे लास्कीले चाहिँ गणतन्त्र भनेको यदि मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ताको अभ्यास जनताले गर्न पाउँछन् भने त्यो गणतन्त्र हो। त अहिले हामीले नर्थ कोरिया हेरौँ, त्यो गणतन्त्र हो कि होइन भन्न त गणतन्त्र भन्छ, राजा नभएको शासन मात्रै गणतन्त्र पनि होइन, फेरि राजा नहुनु मात्रै गणतन्त्र होइन। त अहिले हामी ल गणतन्त्र भनेर नर्थ कोरियामा जान सक्छौँ त, गणतन्त्र भनेर हामी इरानको शासनमा जान सक्छौँ त? त्यो सक्दैनौँ। भनिसकेपछि त मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ताको सबै अभ्यास जनताले गर्न पाउँछन् भने head of the state ABCD जोसुकै पनि हुनसक्छ।
तर त्यो हेड अफ the state कमसेकम पनि राष्ट्रिय हितप्रति प्रतिबद्धता हुनु पर्यो नि त। मुलुकको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, राष्ट्रियता, राष्ट्रिय एकता, सामाजिक सद्भाव, मुलुकको स्वतन्त्रता, स्वाधीनताप्रति प्रतिबद्ध हेड अफ the state त चाहियो नि त। त्यो गर्न सक्ने क्षमता भएको हेड अफ the state, कुनै लिगासी बोकेको व्यक्ति त चाहियो नि त। आज हामीले जुन हेड अफ the state भनेर रामचन्द्र पौडेललाई पाएका छौँ, रामचन्द्र पौडेल एउटा स्वाभिमान गुमाएको नेपालको राष्ट्रपति हो कि होइन? रामचन्द्र पौडेलले हामीसँग यसै गरी आँखामा आँखा जुधाएर आज बोल्न सक्नुहुन्छ? हामीले त भेट गर्ने भन्दा भेट पाएनौँ राष्ट्रपतिसँग, नागरिकता विधेयकको विषयमा छलफल गर्नको लागि। उहाँको कानुनी सल्लाहकार बाबुराम कुँवर मार्फत चाहिँ पख्नुहोस् पख्नुहोस्, तपाईँहरूले समय पाउनुहुन्छ भन्दा भन्दै विधेयकमा चाहिँ उहाँले चाहिँ जालसाजीपूर्वक दस्तखत गर्नु भयो भनेपछि त यस्तो स्वाभिमान गुमाएको हेड अफ the state हुनुभन्दा त बरु अर्को हेड अफ the state पो खोज्ने हो कि भन्ने पनि जनताको प्रश्न के नाजायज हुन्छ सर?
हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले स्टुडियोसम्म आएर अहिलेको अवस्था, राजनीतिक अवस्था, शासन व्यवस्था, राजनीतिक दलहरूको भूमिका, नेताको भूमिका, राष्ट्रपतिको भूमिका, अब के गर्ने भन्ने जस्ता विषयमा केन्द्रित भएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् टङ्क सर, तपाईँ जस्तो चाहिँ नेपालको देशभक्त वरिष्ठ पत्रकारले मलाई यहाँसम्म आमन्त्रण गरेर विचार राख्ने मौका दिनुभयो। यहाँ र यो जनता टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं कानुनविद एस के तिमिल्सिना। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।